जागेका छौँ, तर हाम्रो बाहिरी यो शरीर मात्रै जागेको छ, भित्रदेखि हामी जागेका छैनौँ। मानिसभित्र अनेक असंख्य अथाह शक्ति छ। त्यो शक्तिलाई जागरण जगाउनु भनेको यो सेल्फ अवेकनिङ अथवा स्वजागरण ध्यान विधि हो। यो जम्मा 15 मिनटको यो विधि छ र 3 चरणमा गर्छौँ हामी। नेपाल सरकारले अहिले नेपालका सरकारी कार्यालयहरूमा बिहान कार्यालय सुरु हुनुभन्दा अगाडि त्यहाँका सबै कर्मचारी हाकिम जे जति छन् सबैजनालाई एक ठाउँमा बसेर त्यो 15 मिनटको स्वजागरण गरेर मात्रै अनि काम कारबाही आफ्नो जिम्मेवारीतिर लाग्ने भन्ने त्यो नियम पारितै गरेको छ र कतिपय सरकारी कार्यालयहरूमा त्यो हुन थालिसकेको छ। र त्यसबाट के नतिजा आएको भन्ने छ भने मान्छेलाई त्यो फ्रेस भएर काम गर्न गइसकेपछि दिनभरि जस्तो बिहान जम्मा 15 मिनटको स्वजागरण ध्यान गरेर काम गर्न गएका मान्छेहरू दिनभरि आनन्दले एकदमै शान्त मुद्रामा होइन, ग्राहकहरूसँगको उनीहरूको व्यवहार पनि फरक भयो, आपसी व्यवहार पनि फरक भयो। यो प्रतिफल आएको भएर अब लगभग सबै सरकारी कार्यालयहरूमा र विद्यालयहरूमा पनि जस्तो 15 मिनटको प्रेयरको समयमा चाहिँ त्यो गर्ने भन्ने त्यो लागू हुँदैछ अब बिस्तारै। त्यही चिज अहिले हामी यहाँ गर्दैछौँ। अहिलेभन्दा अब 15 मिनट पछाडिको हामी अलिकति फरक हुन्छ, हामीलाई अहिले नै महसुस हुन्छ, त्यो धेरै पर गएर नै पर्दैन। यो ध्यान योगको चाहिँ मूल कुरा के हो भने त्यो भोलि पर्सि स्वर्ग जानका लागि होइन, अहिले गर्दा गर्दै यतिखेरै यसको परिवर्तन, यसबाट हुने फाइदा लाभ हामीले अनुभव गर्ने। यो अनुभव गरेनौँ भने यो भएन, फेरि विधि पुगेन, त्यस्तो चिज हो यो।
मैले जान मिल्छ भनेको त मिल्छ रे।
आउनु आउनु आउनु।
आउनु आउनु, बसिहाल्नु,
आउनु बसिहाल्नु
बसिहाल्नु।
आउनु, त्यहाँ कतै बसिहाल्नु। कार्यक्रममा सुरु भइसकेको छ, पछि बात मारौँला।
हजुर, अलि यता सर्दिनु त, यता सर्नु त, यहाँ ठाउँ छ नि, यता सर्नु पऱ्यो हजुर, यता सर्नु।
अझै अगाडि।
घुँडाले गाह्रो छ भन्नु
अनि अब म लाई निरन्तरता दिइहाल्छु किनभने 15 मिनटको समयलाई धेरै अरू गर्नु पनि हुँदैन। अनि 3 चरणमा गर्छौँ हामी। पहिलो चरणमा नमस्कार प्राणायाम भनिन्छ। यो नमस्कार प्राणायाम गर्दाखेरि जसरी यसरी नमस्कार गरेर यो हात कुम बराबर हाम्रो कुहिनो उठ्ने गरी त्यति उठाउँछौँ र तल यसरी छोड्छौँ। पहिलोचोटि सास लिँदै उठाउँछौँ अनि छोड्दाखेरि चाहिँ यो यसले यो कुमले कोखमा हिर्काएर अनि जोडसँग नाकबाट मुख बन्द गरेर नाकबाट श्वास बाहिर फाल्छौँ। यो जम्मा हामी 3 मिनट मात्रै गर्छौँ। म सङ्गीत बजाउँछु एकछिन, यसरी हेर्नु होला, पहिले आँखा बन्द राख्नु होला। त्यतिखेर ढाड गर्दन शिर सिधा हुनु पर्यो, यसरी बस्नु पर्यो, यसरी कुकुरको गरेर बसेर हुँदैन। यसरी बस्ने, बिचमा पनि कुकुरको पर्नु भएन, ख्याल गर्नु पर्यो। कमसेकम 3 मिनट, पहिलो चरणको 3 मिनट हाम्रो शरीर ढाड गर्दन शिर सिधा, मेरुदण्ड सिधा हुनु पर्यो। मेरुदण्ड भनेको यो ब्याकबोन होइन। अनि यसरी बसेर हामी पहिले नमस्कार गर्छौँ, सास लिँदै उठाउँछौँ र अब छोड्दाखेरि यसरी म सङ्गीत सुरु गर्छु अनि हामी सुरु गरौँ है त।
कहाँ जानुहुन्छ एकैचोटि?
ल सुरु गरौँ। मुख बन्द, ढाड गर्दन शिर सिधा, अनुहार एकदम उज्यालो हँसिलो बनाउनु पर्यो, मुख नखोलिकन हँसिलो हुनु पर्यो है। एकदम राम्रो गर्नुभएको छ सबैजनाले। जति सकिन्छ सास छोड्ने, हात खाली नभएकोलाई नाकमा झिँगो बस्यो भने कसरी फ्यालिन्छ त्यो झिँगालाई, कसरी नाकले बल गरेर त्यसरी नै श्वास छोड्ने मात्रै, तानिरहनु पर्दैन।
कुम र कुइनो बराबर हुने गरी उठाउँ है। शान्त शान्त शान्त।
ढाड दुख्ने।
आँखा बन्द नै, आँखा बन्दै राखौँ। शरीरमा ध्यान, आफ्नै शरीरमा ध्यान। आँखा बन्द, ढाड गर्दन शिर। अब हामी बिस्तारै ज्ञान मुद्रा भनेको चोरी औँला र बुढी औँलालाई आपसमा चोरी औँला र बुढी औँलाका टुप्पा जोडेर दुवै घुँडामाथि हत्केलातिर, हत्केला आकाशतिर फर्काएर राखौँ। म पहिले विधि बताउँछु। यसरी ज्ञान मुद्रामा ढाड गर्दन शिर सिधा, आँखा बन्द। र अब हामी
अगाडि बस।
दोस्रोमा बीज प्राणायाम गर्छौँ।
बस, सिट।
बीज प्राणायाम गर्दाखेरि श्वास लामो श्वास भर्ने, लामो श्वास छोड्ने। नाकबाट श्वास भरौँ, लामो हतार नगरी लामो श्वास लिने, हतार नगरी लामो श्वास छोड्ने। यो हामी 3 मिनट गर्नेछौँ। त्यसो हुँदा यहाँहरू आनन्दले आफ्नै श्वासमा ध्यान, श्वास लिन पनि हतार छैन, श्वास छोड्न पनि हतार छैन। यसलाई बीज प्राणायाम भन्छौँ हामी, अजपा जप पनि भनिन्छ हाम्रो योगशास्त्रमा। श्वास नै यति महत्त्वपूर्ण चिज हो। यही श्वास छ र हामी छौँ, तर श्वास आइरहन्छ गइरहन्छ, हाम्रो ध्यान हुँदैन श्वासमा। यो अत्यन्तै मूल्यवान चिजलाई हामी उपेक्षित आउँदै गर्दा म भनौँ, श्वास बाहिर जाँदै गर्दा खुसी छु भनौँ। यति हो यो दोस्रो।
अनुहार अवस्था अहिले यतिखेर
म मनमा नै है खुसी छु भन्ने मनमा नै।
खुसी भएको अनुभूतिको साथमा भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा खुसी छु। निरन्तर दोहोऱ्याउँ।
भित्र श्वास आउँदा म भन्ने, श्वास बाहिर जाँदा स्वस्थ छु भन्ने र आफूलाई स्वस्थ भएको अनुभव पनि गर्ने।
स्वस्थ छु, स्वस्थ भएको अनुभव। भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा स्वस्थ छु।
म स्वस्थ छु, यो भाव गर्छौँ हामी लगातार। श्वास फेरै पछि श्वास भित्र आउँदा म, श्वास बाहिर जाँदा स्वस्थ छु, मनमा नै भाव गर्ने। अन्तिम 3 मिनट मात्रै बाँकी छ है, नहतालिनु होला। आनन्दले आफ्नो शरीर स्वस्थ भएको अनुभव गर्दै गर्दै
तेस्रो धारणा, भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा शान्त छु। शान्त भएको अनुभव। अहिले एकदमै शान्त छु। शान्त भएको अनुभूतिको साथमा भित्र श्वास आउँदा म, बाहिर श्वास जाँदा शान्त छु। निरन्तर दोहोऱ्याउँदै
श्वास भित्र आउँदा म भन्ने, श्वास बाहिर जाँदा शान्त छु भन्ने र शान्त भएको अनुभव पनि गर्ने। सबै शरीरमा शान्ति नै शान्ति भएको अनुभव भाव पनि गर्ने। भावले नै हामीलाई शक्ति प्रदान।